मान्छेले के भन्दा ताली बजाउँछन् त्यही कुरा बोल्छन्, तर जब सत्तामा जान्छन् त्यसको ठिक उल्टो। हिजोसम्म बजेट ल्याउँदा चुहावट भयो, छानबिन गर्नुपर्छ भन्नेहरू फेरि अर्थमन्त्री हुनुभयो। आफूमाथि प्रश्न उठ्दा मलाई प्रश्न नगर, म तिमीमाथि प्रश्न गर्छु, म मात्रै बिग्रिएको होइन, तिमी मभन्दा बढी बिग्रिएका छौ, त्यसैले हामी कुरा मिलाउँ, तिम्रो कुरा नि म गर्दिनँ, मेरो कुरा नि तिमी नगर। यस्तो ढङ्गबाट प्रस्तुत भइरहेको स्थिति छ। त्यसकारणले अब हामीहरूको मलाई के लाग्छ भने स्वास्थ्य क्षेत्र भनेको गम्भीर र संवेदनशील क्षेत्र हो। बिरामी भएको मान्छे सबभन्दा पीडामा हुन्छ, दुखी हुन्छ। स्वास्थ्य मन्त्री भइसकेको कारणले हो कि के हो, एकदमै धेरै पीडामा रहेका मान्छेहरूले मलाई फोन गर्ने गर्छ। म मद्दत गर्ने कोसिस गर्छु। राज्य प्रणालीमा मद्दत गर्ने कतै ठाउँ नै छैन। मैले जति नै कोसिस गरे पनि त्यसको केही अर्थ हुँदैन। सरकारी अस्पतालमा राम्ररी उपचार हुने हो भने कुनै निजी अस्पताल चल्छ? आफूले खोलेको अस्पताल गुणस्तरीय बनाउन नसक्ने, आफूले खोलेको स्कुललाई गुणस्तरीय शिक्षा दिन सक्ने बनाउन नसक्ने, अनि प्राइभेट सेक्टरबाट खुलेको इन्स्टिट्युसनमा कर लगाउँदै जाने। अरू क्षेत्रमा कर लगाउनु हुँदैन भनेको होइन, कम्तीमा शिक्षा र स्वास्थ्यमा त कर लगाउन मिल्दैन। यो त राज्यले पुरा गर्न नसकेको दायित्व प्राइभेट सेक्टरले पुरा गरिदिएको। त्यसैले पहिला राज्यले सञ्चालन गरेका संस्थाहरू गुणस्तरीय सेवा दिन सक्ने हैसियतमा पुर्याउनु पर्यो। लगानी गरेर पुर्याउने हो कि मोनिटरिङ गरेर पुर्याउने हो कि जनशक्ति थपेर पुर्याउने हो कि त्यसको त्यहाँ सुशासन कायम गरेर पुर्याउने हो कि, सरकारले पहिला आफूले सञ्चालन गरेका संस्थाहरूलाई राम्रोसँग चलाउनु पर्यो, अनि त्यसपछि बल्ल उपचार गर्ने हो भने वीर हस्पिटलमै राम्रो उपचार पाइन्छ। तपाईँ प्राइभेट हस्पिटलमा किन जानु पर्यो? तपाईँ प्राइभेट हस्पिटलमा जानुहुन्छ भने कर लाग्छ भनेर त्यसपछि भन्न सकिन्छ।